हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो चाहिँ सिलाम हो, सिलामको र यो टिमुरको चाहिँ छोप बनाउन गइरहेको छु। यसमा चाहिँ म यो सुकेको खोर्सानी लगाउँछु अनि यो लसुन मैले मसिनो चप गरेर काटेको छु। अब यिनीहरूलाई चाहिँ म तेलमा फुराउँछु, यसलाई पनि म तेलमा फुराउँछु। यो चाहिँ मैले घाममा सुकाएको छु, म यत्तिकै पिस्छु यो, यसलाई म भुट्दिनँ पनि। यो सिलामलाई चाहिँ म भुट्छु र अब बनाउन म सुरु गर्छु त। यसमा नुन पनि चाहिन्छ, नुन अनि अमिलो चुकहरू चाहिँ म भरे लाउँदाखेरि नै देखाउँछु है त। मैले चाहिँ यहाँनिर कराई बसाइसकेको छु, यो कराई पनि ततिसकेको छ। अब यसमा म यो सिलाम लगाउँछु। सिलामलाई भुट्नुपर्छ यसरी। छोप भनेको जेको पनि हुन्छ, फिलङ्गे, आलस, तिल सबैको हुन्छ। आज चाहिँ म यो चाहिँ सिलाम र टिमुरको छोप बनाउनु गइरहेको छु। यसलाई एकछिन भुट्नुपर्छ। यो यतिको भइसकेको छ है। अब यो निकाल्ने बेला भयो। म यसलाई चाहिँ अब एउटा प्लेटमा निकाल्छु। र यी भुटेर पनि मैले यहाँ थालमा निकालिसकेको छु। यसलाई चाहिँ एकछिन सेलाउनु दिनुपर्छ। यहाँ फेरि मैले कराई बसाएर अनि यहाँ तेल लगाएको छु, तेल पनि ततिसकेको छ। अब यसमा चाहिँ म यो सुकेको खोर्सानी फुराउँछु। यसरी फुरायो भनेदेखि चाहिँ फ्लेभर राम्रो आउँछ खोर्सानीको, मिठो पनि हुन्छ, टेस्टी पनि हुन्छ। त्यही भएर मैले चाहिँ अलिअलि यी फुराएँ। यतिको भयो है, यसलाई निकाल्नुपर्छ। धेरै फुराउनु पर्दैन, धेरै कालो भयो भने चाहिँ अलिक तितो तितो जस्तो हुन्छ। यतिकैमा मैले निकालेँ, यतिको भएको छ। अब यसमा फेरि खारा यो खोर्सानीको यो लसुनलाई पनि फुराइदिने, लसुनलाई पनि फुराइदिनुपर्छ। लसुन अलिअलि यसरी फुराएर अलिअलि ब्राउन कलरको भएपछि निकाल्नुपर्छ यसको। अनि ब्राउन कलर भएपछि चाहिँ एकदमै मिठो बास्ना आउँछ के लसुनको चाहिँ, त्यही भएर लसुनलाई मैले फुराएँ। यत्तिकै काँचै लगाउँदाखेरि पनि हुन्छ। खोर्सानीको खारले खोकी चलायो। अनि अलिक यसलाई लसुनलाई डढायो भने लसुनको फ्लेभर अर्कै आउँछ, त्यही भएर चाहिँ मैले यो लसुनलाई पनि यसरी फुराउँदैछु। ब्राउन कलरको हुने गरी चाहिँ फुराउनुपर्छ यसलाई। लसुन पनि हो यत्तिको भइसकेको छ। यहाँ ग्यास अफ गरौँ। अब यसलाई म यहाँ प्लेटमा निकाल्छु। हो यस्तो बनाएपछि लसुनको चाहिँ फ्लेभर राम्रो आउँछ, मिठो आउँछ। त्यही भएर चाहिँ मैले यो यसरी तेलमा फुराएको। तपाईँहरूले पनि बनाएर खानुहुन्छ भने हो यसरी एकचोटि बनाएर खाएर हेर्नु होला, अर्कै टेस्ट आउँछ, अर्कै स्वाद आउँछ। काँचो लसुन लाउँदाखेरि पनि हुन्छ, काँचो लसुनको अर्कै फ्लेभर आउँछ, यो फुराको अर्कै बास्ना आउँछ, अर्कै टेस्ट आउँछ। र अब मैले यी सबै तयार गरिसकेँ। यो भुटेर पनि यहाँ सेलाइसकेको छ। अनि यो खोर्सानी पनि फुराएको छु, यो पनि सेलायो। अनि यो लसुन पनि सेलायो। अनि यो टिमुरलाई चाहिँ मैले खलमा अलिअलि कुटेर यस्तो बनाएको छु। अब यो चाहिँ फेरि सबै मिक्सचरमा, यहाँ मिक्सचरमा पिस्ने हो। सबभन्दा पहिला म यसमा खोर्सानी लगाउँछु, खोर्सानी होइन, यो सिलाम लगाउँछु। यसरी लगाइदिने सबै। यो सबै सेलाएको छ, सेलाएको हुनुपर्छ, तातो तातो चाहिँ पिस्नु हुँदैन। यसरी लगाउने। अनि यसमा यो लसुन पनि लगाइदिने, यो फुराको लसुन। यो लसुन फुराको एकदमै मिठो बास्ना आउँछ, अघिदेखि भनेको भनेकै छु है। अनि यो खोर्सानीलाई पनि लगाइदिने।
यो टिमुरलाई पनि लगाइदिने। यो टिमुर चाहिँ मैले यत्तिकै सिँगै लगाएँ भने चाहिँ अलिक पिसिँदैन भनेर, यो धेरै पिस्नु पर्दैन नि त, त्यही भएर नि अगाडि नै खलमा अलिअलि पिसेर चाहिँ यतिको बनाएको छु। अब यसमा नुन लगाउनुपर्छ। नुन स्वाद अनुसार लगाउने। नुन स्वाद अनुसार लगाउने, धेरै कडा पनि राम्रो हुँदैन। मैले सबै लगाइसकिसकेँ। अब यसमा चाहिँ अमिलो लाउनु बाँकी छ। अमिलो चाहिँ यहाँ मसँग चुक छ, यो चुक लगाउँछु अमिलो चाहिँ। ला हल्लाएर लगाउँ भनेको त चुक चाहिँ म यहाँनिर एकदम बाक्कुलो छ कि यो चम्चाको एक चम्चा जति यति लगाएँ है, यति हुन्छ। एकदम बाक्कुलो छ, एकदम अमिलो न अमिलो छ यो चुक, यति लगाएँ। अब यसलाई पिस्नुपर्छ। यी मैले यी पिसी पनि सकेँ, यस्तो भएको छ, यतिको भएको छ। अब यसलाई चाहिँ म एउटा प्लेटमा लगाउँछु। म चाहिँ यहाँ अब यो प्लेटमा खनाउँछु। ल यी यस्तो भएको छ यी। वाउ, कस्तो राम्रो भएछ त, खाउँ खाउँ हेर्दै खाउँ खाउँ लाग्दैछ यी। तपाईहरुले पनि हो यसरी नै बनाएर खानुहोला, एकदमै राम्रो भएको छ यो, मिठो हुन्छ हो यसरी बनाएर खाँदाखेरि। ल हेर्नुहोस् त यी कस्तो राम्रो भयो यी, हेर्दै खाउँ खाउँ लाग्ने। यसमा म थोरै चाख्छु पनि है त, हातमा लगाएर। अमिलो, पिरो, नुनिलो, टिमुर सब ठिक भएको छ। तपाईहरुले पनि हो यसरी नै बनाएर खानुहोला। यो मेरो भिडियो कस्तो लाग्यो, यो अचार बनाएको भिडियो, छोप बनाएको, कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा। ल हेर्नुहोस् यी यस्तो भएको छ सिलाम र उयो टिमुरको छोप एकदमै स्वादिष्ट बनेको छ। तपाईहरुले पनि मैले जस्तै एकचोटि बनाएर खानुहोला। तपाईहरुको बनाउने स्टाइल अर्कै होला सायद, मेरो स्टाइल चाहिँ यस्तो छ। एकचोटि यो तरिकाले पनि बनाएर खानुहोला, एकदमै टेस्टी हुनेछ। र मेरो भिडियो, यो अचार बनाएको भिडियो कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गरिदिनु होला। मन नपरे पनि कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।